सबै लागि मिलिकन गर्ने कामलाई सबैले गरिदिइहाल्नु भन्ने जस्तो त बनाइदिनु पऱ्यो सर।
हो।
यस्तो हत्या पाइरहेको छ बिचरा, बेला बेला आइकन टालिदेऊ, बेला बेला आइकन बाँध्न लगाइदेऊ,
हो, यो टिन पनि काम लाग्दैन भन्नुहुन्छ मिस्त्रीहरू। यो बलहरू पनि बाङ्गेको छन्।
भित्र पनि काम दिन्न, भित्रैबाट लुङ्गिया रहेछ सबै। ओ हेर्नुहोस् धुरी त्यति तल लुङ्गिया रहेछ,
चुन्छ पानी।
चुइन्छ यसमा
धरधर भाँडा थापेर बस्छ, सुत्नै छैन हुन्न।
केही छैन।
पानी पऱ्यो होला जता जता दिन्न त्यतै त्यतै सर्ने।
यो पनि लुङ्गिया छ, यो पनि लुङ्गिया छ।
पुरै यो खाल्टो परेको के
खेयाले खाएर नै रुख ढलेको कि यहीमा ऊ झेर्याममै
खिया पनि लाग्छ।
पानी के यो चुहेर।
ए चुइएको
पानी चुहिएको त्यो। ए
यसरी फाल्नुपर्छ।
यो माटो त यहीले पुग्छ होला, यहाँ के हुन्छ, हाल्नुपर्छ, अरू थप्नुपर्छ।
माटो। यो माटो त के गर्ने, यसको माटो नै सक्दो प्रयास गर्नु पर्यो। सिङ्गल बन्न सिमेन्टले जोरानी गरिदिनु,
चाहिँ टाल्ने होइन, अनि माथि योमा सिङ्गल, ए
माथि सिङ्गल गरेको
माथि चाहिँ सिङ्गल पुरै
सबै वरिपरि सिङ्गल गरे पनि पुग्छ, बलियो हुन्छ।
छिटो कममा पनि 8,000 मानेर जानुहोस्।
त्यो 4 इन्चीको बनायो भने
सिङ्गल लगायो भने त 8,000 लाग्दैन होला, के हो
यस्तो तल जगलाई जाला नि सर, जग त टुक्रा टुक्रा अलिकति
जगमा धेरै जान्छ,
जगमा
जगमा जग छोडेर तपाईँको अहिले 5,000 त लाग्छ, 5,000 लाग्छ, दुई कोठालाई 5,000 लाग्छ।
नै खच्चर छाडेर कि लाग्छ।
5,000ले पुग्दैन
अलि नपुगे ल्याउनुहुन्छ, अब त्यो 2, 4, 500, 1000, 1500 नपुगे ल्याउनुहुन्छ। अहिले अब धेरै भएको छ।
त्यो पनि।
पहिला हाल्दै गरौँ, गर्दै जाँदाखेरि
ओ टेका लगाइकन बस्यो,
बलियो त बलियो हुनु पऱ्यो फेरि होइन।
बलियो हुनु पर्यो। यतापट्टि बम बम जान्छ। सक्दो प्रयास भएछ त मैले यो तिनवटा पिलर हालिदिनु भने भत्किएको भत्किए, ढलेको ढले,
तिनीहरूवालै बनाउनु पऱ्यो।
पिलरवाला
एउटा दुईवटा तिनवटा पिलर हाल्नु।
पिलर अलिक सम्भव छैन, गाह्रो।
साइड इँटाकै साइड पिलर हान्नुहुन्छ क्या,
इँटाको जुन हुन्छ नि
त्यही हो।
साइड पिलर हानेर
साइडपट्टि त्यो इँटाको यत्रो त्यहाँबाट अलग इँटाको हुन्छ, त्यसपछि सिङ्गल जाने होइन।
नै त्यही त कुरो, त्यही त त्यो इट्टैको
पिलर 9 इन्चीकै जान्छ, वाल 4 इन्चीको।
इँटाको हो, अरू चाहिँ चार
4 इन्ची हजुर। त्यो
तर जग चाहिँ 9 इन्चीको हुनैपर्छ सर।
जग त हुनु पऱ्यो,
जग 9
जग 9 इन्चीको,
जग त गर्ने हो
इन्चीको, त्यो पिलर पनि 9 इन्चीको हुनु।
जग 9 इन्चीको भएन भने फेरि पछि हजुरहरूलाई समस्या हुने, हामीलाई पनि समस्या हुने फेरि।
होइन, सबैले हो गर्नु त चिन्ता
मेरो लागि कष्ट गरिदिनु भयो, त्यही बधाई छ तपाईँलाई, धन्यवाद छ। पालिकामा मैले के भन्नु कि गएर मलाई टिन मिलाइनु पऱ्यो भन्नु पऱ्यो कि मिलाइदिनु 5-10 हजार चाहिँ सहयोग गर्ला भन्थ्यो कि र। त्यही मैले जान्छु आज सिपाहीहरू लिएर।
टिनको कुरा गर्नु त आज गएर टिन
त्यो त भन्छु डम्बर सरलाई, दिनमा मलाई टिन दिनु, अरू त अब भाइहरूले सहयोग गर्नुभयो, त्यो 5-10 हजार लगेर काम छैन भनेर भन्छु। त्यो 5-10 हजार ल्याएर के काम भयो?
बरु हामी कुरा पनि गरिदिउँला।
टिन र बलको लागि टिन र बल गरिदिनु, हामीले अरू गरिदिएछौँ भन्नु तपाईँले भनिदिनु भयो, म पनि
ठिक छ।
ल यो बत्ती सत्ती हल्काइदिनु
अँ।
खगेन्द्र सरले
पर्यो।
यो गर्दैन।
भनेपछि नाइ भन्दा निकाल्यो, आफै निकाल्यो भनेर
विद्युतको हाम्रो यहीँ खजुराको अफिसको हाकिम यहीँको होइन, तपाईँको गाउँ हिरा होइन?
हिरा हिरा मैले भन्नु उनी गरिहाल्छन्। उनको नम्बर छ भने मलाई फोन गरेर नम्बर दिनु त म भन्छु।
उनले त उसले यहाँ तपाईँको वायरिङ सबै निःशुल्क उसले आफ्नो तर्फबाट गरिदिन्छु भनेको, बुझ्नुभयो नि?
वायरिङ गर्ने भने हजुर ए ल ल ल भन्ने भन्दा त्यही रहेछन् तिन बाबु, तिन भए त गरिदिन्छन्।
नै मेरो हिजो कुरो भएको छ, उहाँले चाहिँ तपाईँको यो सबै जति लाग्छ उहाँले चाहिँ बेहोरिदिनुहुन्छ, यो वायरिङ सायरिङ सबै गरिदिनुहुन्छ।
हुन्छ हुन्छ,
ल लिलबहादुर थापा दाजुले हामी जति गर्छौँ नपुगेको उहाँले चाहिँ गरिदिनुहुन्छ, तपाईँ चिन्ता नगर्नु, तपाईँको घर बन्छ है, खुसी हुनुहुन्छ नि?
नआउँदासम्म हामी गर्छौँ, उहाँले थपिदिनुहुन्छ। ल ल।
माथि लगेर उठाउनु है, नालामा गयो, उठाइदे पुरा उठाइदिएन, पुरा
झड्काइदियो।